येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानीको प्रार्थनामा तपाईलाई स्वागत छ। परमेश्वरको खुसीको खबर र परमेश्वरको असल वचन लिएर म तपाईहरूको बीचमा आज फेरि आइपुगेको छु। म तपाईहरूलाई आजको बिहान उत्साह दिन चाहन्छु र परमेश्वरले तपाईहरूलाई गर्नुभएको प्रतिज्ञाको बारेमा म तपाईहरूलाई कुरा गर्न चाहन्छु। मेरा प्रियजनहरू, तपाईहरूलाई यो कुरा सुनाउन चाहन्छु जुन कुराले तपाईहरूको जीवन र आजको दिनलाई साँच्चै एउटा उत्साहित दिन बनाउनेछ र परमेश्वरप्रति तपाईँ नजिक जानलाई सहायता पुर्याउनेछ। परमेश्वरले तपाईँको आँखाको आँसुलाई पुछ्नुहुन्छ। तपाईले मसँगै यो टपिकलाई, यो टाइटललाई दोहोऱ्याउन सक्नुहुन्छ र मसँगसँगै भन्न सक्नुहुन्छ, परमेश्वरले मेरो आँखाको आँसुलाई पुछ्नुहुन्छ। तपाईलाई थाहा छ, प्रकाशको पुस्तक 7 अध्यायको 17 पदमा यसरी परमेश्वरको वचनमा लेखेको छ, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोराएर जिउँदो पानीको स्रोतमा लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। परमेश्वर यति शक्तिशाली परमेश्वर हुनुहुन्छ, यति दयालु र कृपालु परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको दुःखलाई देख्नुहुन्छ। तपाईँलाई थाहा छ, आँखाको आँसु पुछ्ने भनेको तपाईँको दुःखलाई उहाँले लिनुहुन्छ र तपाईँको दुःखलाई उहाँले हेर्दै हुनुहुन्छ। धेरै पटक हामी मानिसहरू यस्तो हुन्छौँ, जब हामीलाई समस्या आउँछ हामी परमेश्वरसँग पुकारा गर्नुको सट्टा कहिलेकाहीँ हामी चिन्तित हुन्छौँ। तर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, जब तपाईँको जीवनमा दुःख आउँछ नि, तपाईँ परमेश्वरको नजिक गएर परमेश्वरसँग आफ्ना आँखाका आँसुहरूलाई चुहाउँदै परमेश्वरसँग पुकारा गर्नुहोस्, किनभने परमेश्वरले तपाईँको आँसुलाई आफ्नो हत्केलामा थाम्नुहुन्छ। भजनकर्ताले भजन सङ्ग्रहको पुस्तकमा यसरी लेख्नु भएको छ, भजन सङ्ग्रह 56 को 8 अध्यायमा यसरी लेखिएको छ, मेरो विलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फरिस्तमा राखिदिनुहोस्, के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? भजनकर्ताले यहाँ लेख्नु भएको छ, प्रभु मेरो विलापको लेखा राख्नुहोस्। यसलाई यदि हामीले इङ्ग्लिस ट्रान्सलेसनमा हेऱ्यौँ भने त्यहाँ बाइबलमा प्रष्ट लेखिएको छ कि विलापको लेखा राख्नुहुन्छ भनेर लेखिएको छ। तपाईँको हरेक विलापको लेखा उहाँले राख्नुहुन्छ। तपाईँको दुःखको हरेक लेखा परमेश्वरले राख्नुहुन्छ। जब तपाईँका आँसुहरू चुइन्छन् नि, परमेश्वरले तपाईँका आँसुहरूलाई यसरी हत्केलामा थाम्नुहुन्छ र एक एक आँसुका थोपालाई उहाँले गन्नुहुन्छ। तपाईँको आँसुका थोपा, तपाईँको पुकारालाई उहाँले कहिल्यै पनि एक्लै छोड्नुहुन्न। उहाँले कहिल्यै पनि ती आँसुका थोपाहरूलाई खेर जान दिनुहुन्न। मेरा प्रियहरू, उहाँले तपाईँको आँसुको थोपालाई लेखा लिनुहुन्छ। तपाईलाई लाग्न सक्छ, हो हामी मानिस हौँ, धेरै पटक हामीलाई लाग्छ, मलाई पनि लाग्छ कि परमेश्वरले कतै मेरो आँसुलाई, कतै मेरो पुकारालाई देख्नु र अन्देखा त गर्नुभएको छैन। याद राख्नुहोस्, कहिल्यै पनि परमेश्वरले त्यो कुरालाई अन्देखा गर्नुहुन्न। प्रकाशको पुस्तकमा लेखेको छ, उहाँले मेरो आँखाको आँसुलाई पुछ्नुहुन्छ। यस्तै बेलाको लागि लेख्नुभएको, धेरै वर्षबाट प्रार्थना गरेर तपाईँ रुँदै हुनुहुन्छ। तपाईँले भन्नुभएको होला, प्रभु मेरो आँखाको आँसु त सुकिसक्यो, अझै पनि उत्तर आएन। तपाईँ विश्वस्त हुनुहोस्, तपाईँ धैर्य हुनुहोस्। परमेश्वरले तपाईँको आँखाको आँसुलाई आफ्नो हत्केलामा यसरी राख्नुभएको छ। यशैयाको पुस्तकमा यसरी लेखिएको छ, यशैयाको 25:8 उहाँले मृत्युलाई सधैँको निम्ति निल्नुहुन्छ, परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। हेर्नुहोस् त, आँखाको आँसु पुछ्ने कुरा धेरै ठाउँमा वचनमा लेखिएको छ। किन थाहा छ? त्यही आज यो परिस्थितिमा मानिसहरू जानेछन्। हो, प्रार्थनाहरू गर्दा, हो हामी पुकारा गर्दा रुन्छौँ, परमेश्वरसँग हामी धेरै आफूले विलाप गर्छौँ, प्रभु भनेर हामीले माग्छौँ र कहिलेकाहीँ हामीलाई शङ्का आउन सक्छ, प्रभुले हाम्रो आँसुलाई देख्नु भएको छ कि छैन। त्यही बेलाको लागि परमेश्वरले यो वचन र अगमबाणी राखेर राख्नुभएको छ। हे मेरा प्रजा, हे मेरो छोरा, हे मेरो छोरी, म तिम्रो आँखाको आँसुलाई पुछ्नेछु। म तपाईँलाई बाइबलको एउटा यस्तो घटना पढेर सुनाउनेछु जुन घटनाले तपाईँलाई साँच्चै विश्वस्त बनाउन सहायता गर्दछ कि परमेश्वरले तपाईँको आँखाको आँसुलाई पक्कै पनि पुछ्नुहुन्छ। 1 शमूएलको पुस्तकमा म जाँदैछु। 1 शमूएलको 1 अध्यायको 10 देखि 18 सम्म म तपाईहरूलाई आज पढेर सुनाउनेछु। यहाँ एउटा स्त्रीको घटना छ जसले आफ्नो आँखाको आँसुलाई परमेश्वरसँग हो पुकारा गरेर धेरै धेरै बगाएकी छन् र परमेश्वरले उनको आँखाको आँसुलाई हत्केलामा राखेर उत्तर दिनुभएको छ। आउनुहोस् हामी यहाँ पढौँ। हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले एक कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो अनि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपाल कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनको ओठ चलेको देखे। हन्नाले मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद्य त्यागिदेऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरो प्रभु, म ठुलो पीरमा परेकी स्त्री हुँ, मैले कुनै मद्य पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो नीच नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादै भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि कहिल्यै उदास भइनन्। पछि हामी यहाँ 20 पदमा देख्न सक्छौँ, हन्ना गर्भवती भइन् र बेला पुगेपछि तिनले एउटा छोरो जन्माइन्। तिनले त्यसको नाउँ सामुएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। आमेन। आज यो घटनाले तपाईहरूलाई प्रष्टै पारेको छ कि परमेश्वरले हरेक व्यक्तिको प्रार्थना सुन्नुहुन्छ। बिचरा हन्ना, उनको कोखमा परमेश्वरले फल दिनुभएको थिएन अनि जब उनको कोख बाँझो थियो, उनको जीवनमा यस्तो दुःख थियो, पीरले उनी यति रोएकी थिइन्, यति दुखित भएर उनले रोएर आफ्नो बिन्ती परमेश्वरको भवनमा गएर चढाइन्। यस्तो पीडा उनको जीवनमा थियो कि रुँदा रुँदा उनका आवाजहरू बन्द भएका थिए। मनले मात्रै उनले प्रार्थना गर्न लागेकी थिइन्। याद गर्नुहोस् त, एउटा बाँझी स्त्री परमेश्वरसँग कति उनको क्रन्दन थियो होला, कसरी उनले विलाप गरिन् होला। र जब उनले प्रार्थना गरिन्, उनको प्रार्थना यस्तो शक्तिशाली प्रार्थना भयो, उनको ती आँसुलाई परमेश्वरले देख्नुभयो र परमेश्वरले त्यहाँ परमेश्वरका दासलाई खटाउनु भयो उनको जीवनमा आशिष दिनको लागि। रुँदा रुँदा आँसु सुकेर आवाज पनि आउनै नसक्ने भइसकेको थियो, मुख मात्रै चलेको थियो। विलापले उनको जीवनमा कत्रो ठुलो काम गर्यो। उनले जब विलाप गरिन्, जब उनले आँसु चुहाइन्, परमेश्वरले उनको प्रार्थनालाई सुन्नुभयो र उनको आँखाको आँसुलाई परमेश्वरले पुछ्नुभयो।
खुसी हुनुहुन्छ? यो वचन सुनेर तपाईँ आज उत्साहित हुनुहोस्। परमेश्वरले उहाँले हाम्रो आँखाको आँसुलाई पुस्नुहुन्छ। अनि हामीले त्यहाँ देख्न सक्छौँ कि परमेश्वरले उनले चिताएको उत्तम कुरा पुरा गर्नुभयो र उनले जुन कुरा मागेकी थिइन् परमेश्वरले उनलाई दिनुभयो। उनले आफ्नो गर्भमा एउटा छोरा भयो र उनले छोरा जन्माइन् र उनको जीवनमा खुसी आयो। तपाईँको दुःख, तपाईँको विलाप पनि धेरै दिनको छैन। परमेश्वरले तपाईँको आँसुलाई आफ्नो हत्केलामा राख्नु भएको छ र त्यसको जवाफ तपाईँलाई दिनुहुन्छ र तपाईँको मुहारबाट परमेश्वरले आँसुका थोपाहरूलाई पुस्नुहुनेछ। परमेश्वरको यो वचनले आज तपाईँलाई उत्साहित पारेको होस् र तपाईँलाई आशिष दिएको होस्। धेरै पटक हामी वचन त सुन्छौँ तर यसलाई लागू गर्न सक्दैनौँ। तर म विश्वास गर्छु तपाईँले आज सुनेको वचनलाई साँच्चै आफ्नो हृदयमा मनन गर्नुहुनेछ। म प्रार्थना गर्नेछु यो बेलामा मेरा सबै प्रिय विश्वासीको लागि, प्रियजनको लागि बिहानीको आशिषको प्रार्थना म तपाईँहरूको निम्ति माग्नेछु। आउनुहोस्, आफ्नो ठाउँमा तपाईँ जुन अवस्थामा हुनुहुन्छ हामी सँगसँगै भएर परमेश्वरसँग मागौँ र परमेश्वरसँग आफ्नो बिन्तीलाई बिसाउँ। साँच्चै यतिखेर हामी आराधनाको समयमा जानेछौँ र आराधनामा आफ्नो हातहरू उचाल्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँका बन्धनहरू आराधना गर्दा गर्दै फुक्नेछन्, कतिका रोगहरू निको हुनेछन् र त्यसपछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आउनुहोस्, स्वर्गतिर आफ्नो हातहरू उचाल्दै हामी आराधना गरौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई
ईश्वर बुवा, आजको यो सुन्दर बिहानीको लागि धन्यवाद र यो वचनको लागि पनि धन्यवाद परमेश्वर, जुन वचन तपाईले मलाई दिनुभयो। मेरा पिता, मेरा परमेश्वर, तपाई कति भला हुनुहुन्छ प्रभु। तपाईले मेरो आँखाको आँसुलाई पुछ्नु भएको छ। जसरी प्रभु तपाईले हन्नाको आँखाको आँसुलाई पुछ्नुभयो, उनको विलापलाई सुन्नुभयो, उनको दुःखलाई देख्नुभयो प्रभु, उनका हरेक आँसुका थोपालाई हत्केलामा साँचेर उत्तर दिनुभयो। आज म प्रभु मेरा प्रियजनहरूको लागि प्रार्थना गर्छु प्रभु, उहाँहरूको आँखाको आँसुलाई हजुरले पुछिदिनुहोस् पिता। उहाँहरूको जुनै कुनै समस्या भए तापनि प्रभु उहाँहरूको विलापलाई तपाईँले सुनिदिनुहोस्, उहाँको दुःखलाई परमेश्वर तपाईँले हेरिदिनुहोस् पिता। साँच्चै परमेश्वर तपाईँ त कति प्रेमिलो परमेश्वर हुनुहुन्छ, हाम्रो आँखाको आँसु पुछ्ने परमेश्वर हुनुहुन्छ पिता। जसले जुन जुन कुराको लागि प्रार्थना गर्नुभएको छ प्रभु, धेरै वर्षबाट विलाप गर्नुभएको छ, तपाईँको समक्ष पुकारा गर्नुभएको छ प्रभु, तपाईँले सहायता गर्नुहोस् र उहाँहरूको प्रार्थनालाई सुनिदिनुहोस् पिता। प्रभु तपाईँसँग पुकारा गर्न सिकाउनुहोस् प्रभु। तपाईँ पुकारा गरेपछि उत्तर दिने परमेश्वर हुनुहुन्छ प्रभु। म तपाईँसँग बिन्ती गर्दछु प्रभु, मेरा प्यारा प्रियजनहरूको लागि यतिखेर म प्रार्थना गर्छु पिता। रोगी बिरामीको लागि जति पनि रोगले प्रभु ग्रसित हुनुभएको छ, जीवनमा रोगले सताइनु भएको छ प्रभु, उहाँहरूको जीवनमा रोगको कारणले चिन्ता छ, दुःख छ प्रभु, यी रोगका सबै कष्टहरूबाट तपाईँले छुटकारा दिनुहोस् प्रभु। हरेक किसिमका रोग प्रभु, जति पनि रोग छन् प्रभु, जो पनि व्यक्तिले सुन्दै हुनुहुन्छ, यदि उहाँहरू कुनै पनि किसिमका रोगबाट भएर अहिले जाँदै हुनुहुन्छ भने प्रभु तपाईँको छुटकारा र तपाईँको चङ्गाईको हात प्रभु तपाईँले लगाउनुहोस् भनी म प्रार्थना गर्दछु पिता। यतिखेर म प्रार्थनामा सम्झिन चाहन्छु प्रभु, जति पनि व्यक्तिहरू चिन्ता र डिप्रेसनमा हुनुहुन्छ प्रभु, निन्द्रा नलाग्ने समस्याबाट ग्रसित हुनुहुन्छ प्रभु, यो वचन सुन्दा सुन्दै, यो प्रार्थना सुन्दा सुन्दै तपाईँको चङ्गाई त्यहाँ बग्न सकेको होस् भनी म प्रार्थना गर्दछु प्रभु। म प्रार्थना गर्छु यतिखेर जसको व्यापार व्यवसायहरू छ पिता, उहाँहरूको व्यापार व्यवसायमा तपाईँको छुवाई, तपाईँको आशिष र तपाईँको समुन्नति लगाइदिनुहोस् परमप्रभु परमेश्वर। जति पनि व्यक्तिहरू आर्थिक समस्याबाट भएर जाँदै हुनुहुन्छ प्रभु, उहाँहरूको आर्थिक समस्यामा तपाईँ ख्रीष्टको आशिष र अनुग्रह पठाउनुहोस् परमप्रभु। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। यो बिहान परमेश्वर जति पनि यात्रामा हुनुहुन्छ आज दिउँसो, आज दिनभरि परमप्रभु, उहाँहरूको यात्रामा तपाईँको सुरक्षा र तपाईँको अभिषेक लगाउँदछौँ पिता। काम गर्ने व्यक्तिहरूको काम काजमा तपाईँको छुवाई लगाइदिनुहोस्। जति पनि व्यक्तिहरू बेरोजगार हुनुहुन्छ प्रभु, जसले पनि यो सुन्दै हुनुहुन्छ पिता, तपाईँले बेरोजगार उनीहरूलाई प्रभु रोजगारको अवसरहरू जुट्नलाई सहायता गर्नुहोस् भनी म प्रार्थना गर्छु प्रभु। यो बिहानीको आशिषको प्रार्थना म माग्दछु पिता, उहाँहरूको जीवनमा तपाईँको खुसी, तपाईँको चङ्गाई, तपाईँको आशिष, तपाईँको भरपुरी आउन सकेको होस् पिता। बिहानै जसले यो प्रार्थना सुन्नुहुनेछ उहाँहरूको जीवनमा नमिलेका कामहरू मिल्न सकेका हुन्। हरेक समस्याबाट परमेश्वर तपाईँको छुटकारा उहाँहरूको जीवनमा बग्न सकेको होस्। धन्यवाद छ प्रभु, आजको यो बिहानको प्रार्थनालाई तपाईँले सुन्नुभएको लागि र हामीलाई स्वर्गको ढोका खोलेर उत्तर दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा ख्रीष्ट येशू प्रभुको नाउँमा माग्दछु, आमेन।